हेलो साथीहरू नमस्कार। यो टेबल फ्यान हो। यो टेबल फ्यान चाहिँ बिग्रेको अवस्थामा छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला र म एक एक गरेर हजुरहरूलाई चेक गरेर देखाउँछु र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर। र अब हामी यसलाई बनाउनतिर लागौँ र पहिला म चाहिँ यसलाई एकपल्ट सिरिज बोर्डमा चेक गरेर देखाउने छु। यसमा बाहिर बडीमा चाहिँ करेन्ट आइरहेको छ वा छैन, यसलाई लाइन दिएपछि यो चल्छ वा चल्दैन भनेर। र म अब यसलाई लाइन दिन गइरहेको छु। यसको हामीले यो सिरिज बोर्डमा चाहिँ हाम्रो लाइन आइरहेको छ र यसको मैले दुईटै पोइन्टमा हामीले यसरी लगाउँदा हाम्रो यो बल्ब चाहिँ बलिरहेको छ र हाम्रो यो फ्यान चाहिँ घुमिरहेको छैन। ल हेर्नुहोस्, र एउटा चाहिँ मैले प्लगमा र अर्को चाहिँ यो यसको बडीमा लगाउँदा चाहिँ सिरिज बल्ब जलेपछि यो हाम्रो सर्टिङ छ भनेर बुझिन्छ र हाम्रो बलेन भनेपछि सिरिज बल्ब बलेन भनेपछि सर्टिङ छैन भनेर बुझ्नुपर्छ। र यो अर्को प्लगमा पनि म लगाउँदैछु र यसमा कुनै पनि बडीमा करेन्ट छैन र सर्टिङ भइरहेको छैन र हाम्रो यो फ्यान चाहिँ चलिरहेको छैन। ल हेर्नुहोस्, यसलाई मैले लाइन दिँदा चलिरहेको छैन। र अब म यसलाई खोल्नेछु र यसमा के प्रब्लम छ म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउनेछु। र अब म यसलाई खोल्नेछु र यसको लागि खोल्नुको लागि हाम्रो यसको तलपट्टि चाहिँ हाम्रो स्क्रु हुन्छ र यसको स्क्रुलाई म खोल्नेछु। र यसमा चाहिँ यो तलपट्टि यसको स्क्रु लागेको छ, यसलाई हामीले खोल्यौँ र यसको कनेक्सन चाहिँ हामी हेर्नेछौँ। र यसमा चाहिँ हामीले कनेक्सन हेर्दा चाहिँ हाम्रो यो हाम्रो मेन लाइनको कनेक्सन हो र यहाँबाट चाहिँ आएको वायर चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो यहाँ गएको छ स्विचमा र अर्को चाहिँ हाम्रो यो क्यापेसिटरमा गएको छ। र अब यसमा चाहिँ हाम्रो यो डाइरेक्ट कनेक्सन गरेको छ। यो हाम्रो जुन वायर छ यो वायर चाहिँ हाम्रो यसलाई मेन लिडबाट जुन आएको वायर छ यसलाई हाम्रो स्विचको डाइरेक्ट कनेक्सनमा गरेको छ। र एकपल्ट हामी चाहिँ यसको जुन कनेक्सन छ यो कनेक्सन चेक गर्नेछौँ। यो हाम्रो जुन यो कोइलबाट आएको हाम्रो यो तिनवटा कनेक्सन हुन्छ, यो तिनवटा कनेक्सनलाई चाहिँ हामी चेक गर्नेछौँ। र यसको लागि हामीले यो जुन क्यापेसिटरमा लागेको यो टेप छ यसलाई हामीले झिक्यौँ र यसपछि चाहिँ हामीले यो क्यापेसिटरको कनेक्सन, यो कोइलको कनेक्सनलाई हामीले झिक्यौँ र यसपछि हाम्रो चाहिँ यो जुन अर्को यो कोइलको कनेक्सन छ यसलाई पनि हामी झिक्नेछौँ र यसलाई पनि हामीले यो झिक्यौँ। र यसपछि हाम्रो यो तिनटै कनेक्सनलाई चाहिँ हामी एकपल्ट सिरिजले चेक गर्नेछौँ यसको कोइल ठिक छ वा छैन भनेर। ल हेर्नुहोस्, हाम्रो चाहिँ यो सिरिज बल्ब चाहिँ बलेको छ र एउटा चाहिँ हामीले यो कोइलको कनेक्सन यसमा छ, यसलाई लगायौँ र एउटा हामीले यो ब्ल्याक वायरमा लगायौँ र हाम्रो सिरिज बल्ब चाहिँ बलिरहेको छ। र यसै गरी हामीले यो अर्को पनि कोइलको कनेक्सनमा लगायौँ र यो बलिरहेको छ सिरिज बल्ब। र यो दुईटा वायरमा लगाउँदा चाहिँ हाम्रो यो कोइलको वायरमा अलिक कम बलिरहेको छ, सिरिज बल्ब चाहिँ कम बलिरहेको छ। यो हाम्रो कोइल चाहिँ एकदम ठिक छ, यो सही छ। र यसपछि हाम्रो यो जुन यो क्यापेसिटर छ, यो क्यापेसिटर चाहिँ हाम्रो यसमा चेक गर्दा चाहिँ हाम्रो क्यापेसिटर पनि हाम्रो यसमा देखाइरहेको छ। र यसलाई हामीले क्यापेसिटरलाई चेक गर्दा हाम्रो क्यापेसिटर चाहिँ स्पार्किङ भइरहेको छ। र हामी यो क्यापेसिटरलाई यो हामी अर्को चेन्ज गरेर हेर्नेछौँ। हामी जुन यो क्यापेसिटर छ, यो क्यापेसिटरलाई चाहिँ हामी यसमा अर्को चेन्ज गरेर हेर्नेछौँ। यसमा हामी यो 2.5 MFD को क्यापेसिटर लगाउनेछौँ र यो क्यापेसिटरको सट्टामा चाहिँ हामीले यो क्यापेसिटर हामी यसमा लगाउँदैछौँ। र यसपछि हामीले क्यापेसिटरको कनेक्सन कसरी गर्ने त भनेपछि हामीले चाहिँ जुन यो कोइलको दुईटा वायरहरू छ, यो दुईटा कोइल वायरहरूलाई चाहिँ हामीले एउटा येलोमा र एउटा हामीले यो ब्ल्याकमा लगाउने र ब्ल्याक वायरमा चाहिँ हाम्रो जुन मेन लिडबाट आएको वायर छ त्यसलाई पनि हामीले एउटा यसमा लगाउनु पर्ने हुन्छ र यसलाई हामीले लगायौँ। र यसमा हामीले यो कनेक्सन गरिसकेपछि हामी चाहिँ एकपल्ट हजुरहरूलाई यसको यो जाली पनि एकपल्ट निकालेर बाहिर गर्नेछौँ। यसले चाहिँ अलि अप्ठ्यारो गरिरहेको छ। र यस्तो म चाहिँ हजुरहरूलाई एकपल्ट यसलाई चेक गरेर देखाउँछु। र अब मैले चाहिँ यसको जुन कोइलको कनेक्सन छ, कनेक्सन गरिसकेँ। र अब मैले यो मेन लिडबाट आएको जुन वायर छ यसमा नै म एकपल्ट यो जुन हाम्रो सिरिजको लाइन छ म लगाएर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सिरिजको लाइन लगाएर यो चलिसकेको छ। यसको जुन हाम्रो क्यापेसिटर थियो, क्यापेसिटरको चाहिँ हाम्रो यो जुन पावर छ यो चाहिँ कम भएकोले गर्दा यो चाहिँ हाम्रो घुमिरहेको थिएन र अहिले चाहिँ हाम्रो यो फ्यान चाहिँ घुमिसकेको छ। अब म यसमा यो जुन खुला राखेको जुन वायर छ यो वायरलाई टेप लगाउँछु र टेप लगाइसकेपछि हल्का हामी यसमा ओइलिङ पनि गर्नेछौँ। र अब चाहिँ म यसको जुन यो वायरको कनेक्सन छ यो कनेक्सनमा चाहिँ टेप लगाएर हामी यसलाई यो खुला कनेक्सनलाई बन्द गर्दैछौँ। र यसमा टेप नलगाएमा हाम्रो यो बडीसँग कनेक्ट भई यसमा करेन्ट लाग्ने सम्भावना हुन्छ, त्यसैले चाहिँ हामी यसलाई टेप लगाउनु पर्ने हुन्छ।
हामीले कनेक्सनमा टेप लगाइसक्यौँ र यसपछि चाहिँ हामी यसको जुन कनेक्सनको बाहिरको वायर थियो यसलाई हामीले काटेर फाल्यौँ। यसको क्यापेसिटर चेक गर्दा चाहिँ हाम्रो सही देखिरहेको थियो, तर यसले काम गरिरहेको थिएन र यसको सट्टामा मैले अर्को क्यापेसिटर हालेर हेर्दा यो चाहिँ हाम्रो क्यापेसिटरले काम गर्यो र हाम्रो फ्यान चाहिँ चलिरहेको छ। र यसरी चाहिँ हामीले यसको कनेक्सन गऱ्यौँ र चलायौँ र हल्का म यसमा ओइलिङ गरिदिन्छु। र हाम्रो यो जुन फ्यान छ यो यहाँबाट चाहिँ हामीले यसको ओइलिङ हालेर चाहिँ यसरी हल्का ओइलिङ गऱ्यौँ र अब हामी यसलाई फिट गरिदिन्छौँ र हाम्रो यो फ्यान भइसकेको छ। र अब हामी यसको जुन यो ब्याक कभर छ यसलाई फिटिङ गर्नेछौँ। जो यो स्विचको भाग छ यसलाई चाहिँ हामीले यहाँनिर प्वाल देखिँदैछ, यो प्वालबाट यसरी छिराउनु पर्ने हुन्छ। र यता हाम्रो यतापट्टि पनि हाम्रो यो प्वालहरू छन्, यसको स्क्रु कस्ने प्वालहरू। यसमा स्क्रु कसेर चाहिँ हामीले यसलाई स्क्रु कसेर हामीले यसलाई टाइट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र यसमा चाहिँ हाम्रो यो एउटा स्क्रु मात्रै छ र अरू स्क्रु यसमा छैन। र अहिलेको लागि हामी यसको चेक गर्नको लागि अहिले यस्तै चेक गर्नेछौँ। फेरि हामी यसको स्क्रु खोजेर चाहिँ लगाउनेछौँ। ल हेर्नुहोस्, अब चाहिँ मैले यसलाई लाइनमा हालेर हजुरहरूलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यो चलिसकेको छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ यो फ्यान चलिसक्यो। र यसरी चाहिँ हामीले यो फ्यानलाई चाहिँ बनायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र सामान्य सानो हाम्रो यो मिस्टेकले पनि हाम्रो यो पङ्खा रोकिएको हुनसक्छ, नचल्ने हुनसक्छ। र हामीले यसको क्यापेसिटर चेन्ज गऱ्यौँ र यो फ्यान चलिसक्यो। र हजुरहरूलाई इलेक्ट्रिक सम्बन्धी सामान्य जानकारी छ भने र यसको बारेमा जानकारी छ भनेपछि चाहिँ हजुरहरूले घरैमा पनि यो गर्न सक्नुहुन्छ। र यदि यसको बारेमा जानकारी छैन भने यसमा चाहिँ हाम्रो करेन्ट लाग्ने सम्भावना हुन्छ र टेक्निसियनलाई बोलाएर चाहिँ आफ्नो पङ्खा चाहिँ रिपेयर गर्न सक्नुहुनेछ। र यसमा चाहिँ हामीले काम गर्दा बिजुलीमा चाहिँ नहालेर बिजुलीबाट प्लग झिकेर मात्रै काम गर्नुपर्ने हुन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि ल्याउनेछु। धन्यवाद।